Hello guys, welcome back to our new video. हजुर सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज फेरि म नयाँ भ्लग लिएर आइसकेँ। आज चाहिँ म माइत जाँदैछु। माइतमा के कस्तो हुन्छ होला सबै भ्लगमा देखाउने नै छु।
बुहारी माइत जान लाग्यो कि अब रातो टिका लगाएर पठाउनु पर्यो। आज बुहारीको साइज जोरी छ। आज घरमा पाहुना पासा सबै बिदा गरेर माइत जान लागे बुहारी।
कानमा हालिदिइहाल्छु नि अहिले। हेर्छु
ल पाहुना पासा पानी परेर फेरि यस्तो भयो।
पाहुना पासा पानी पऱ्यो।
कति हो त्यो चिल्ची?
चेप्नु पर्थ्यो ल चेप्नु बाबा।
यो पनि 1300, 200 भन्नु।
मेरो नाति मामा दर्शन मामा घर जान्छ अब रातो टिका लगाएर मामा घर जाँदैछ मेरो नाति। कहिले आउने हो, कति दिन बस्ने हो, कति दिन बस्ने हो नाति? एक दिन मात्रै बस्यो, एक दिन।
कुन चाहिँ नहिँडेको जुत्ता लगाएर?
ल ल फर्केर।
प्यान्ट हो र?
म पनि काला खायो होला कि आइसी पनि काला खाएछ।
मैले यही प्यान्ट हो जस्तो लाग्छ।
त्यो कोठामा भएको पाइप माथि है
अब चाहिँ हामी निस्किँदैछौँ। भान्जी, म अनि बाबु अनि भिनाजुसँग हामी सबैजना जाँदैछौँ।
त्यही राख्नु त्यहीँनिर
अब गाडीमा चढिसक्यौँ। अब मुवालाई हामी बाई गरेर त्यसपछि अब निस्क्यौँ।
म उता बस्छु।
कता अगाडि बस्नु?
बाबा, माइती पनि घर जाने हाम्रो।
हो हो। अब लाग्यो माइत। अब के कस्तो हुन्छ होला सबै भ्लगमा देखाउने नै छु। त्यो भिडियो लास्टसम्म स्किप नगरेर सबै भिडियो हेरिदिनु होला। लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला। अब लाग्यौँ है त। अब हाम्रो यहाँबाट अब यात्रा सुरु भयो।
रेलवे
झन्डै
यो के हो?
के हो त्यो?
यो को हो यो?
आटा।
पछि स्विमिङ गर्न आउँछ। कसलाई चाहिँ त्यो भएपछि स्विमर हो नि त। औरी आयो,
गाडीमा फुपाजीले छिटै लिएर आइपुग्छ।
औरी आयो।
अब चाहिँ म आइसकेँ अनि यहाँ ठुलो मम्मी पनि बाटोमा भेट्नुभयो। अनि ठुलो मम्मीसँग म आएँ। अनि त्यसपछि हामी घरतिर लाग्दैछौँ अब अटोमा। आयो है हाम्रो माइती गाउँ। ल ल बाफ्रे, गेट खोल्ने त ठुलै मान्छे त।
तिर्छ भनेको।
नानी दर्शन।
यसमा त्यो फोन
मैले फोन गरेको थिएँ त्यहाँ।
यसमा नि
म त ठुलो मम्मी बजारमा घरमै हो कि के हो भन्छु नि।
मेरो मोबाइल तिमीहरूले ए मोबाइल बिगारिदिएर यिनीहरूले के के लोड गर्छन्, के के लोड गर्छन्।
के छ त हालखबर केटाकेटीहरूको? हँ, ठिक छ? आम्मा, को हो यो? कान्छी हो? कान्छीको मुखभरि के आएको त?
रानी
घाउ आयो? के गर्मीको घाउ आएको?
होइन, मेरो तपाईँ खाएर
के हो? मेरो दबाई खाएर? के दबाई खाएर?
त्यो
अब चाहिँ हाम्रो यहाँ टिका लगाउने कार्यक्रम सुरु भयो। अनि म ठुलो मम्मी चाहिँ यहाँ क्यामेरामा हेर्दै म यहाँ टिका लिएर लगाइदिँदै गरेर अनि खै त आशिक भनेको त। अनि मनमा नै मैले आशिक दिएछु भन्नुभयो। अनि यहाँको साउन्ड चाहिँ मैले म्युट गरेको थिएँ, किनकि यहाँ नानीले यहाँ मोबाइल हेर्दै थिएँ अनि कपिराइट आउँछ भने मैले यहाँको साउन्ड म्युट गरिदिएँ। अनि त्यसपछि ठुलो मम्मीले मलाई टिका लगाइसक्नु पनि मैले जमरा चाहिँ मलाई अलि निकै चाहिन्छ भनेर एक मुठी जमरा ल्याएर अनि मलाई यहाँ काँटामा घुसारिदिनु भयो। अनि त्यसपछि ठुलो मम्मीले मलाई दक्षिणा दिएर अनि त्यसपछि अनि खुट्टा ढोग्नुभयो। अनि मलाई खुट्टा ढोकिसकेपछि त्यसपछि मेरो पालो सक्यो। अनि त्यसपछि अनि फुच्चेको पालो आयो। अनि यहाँ ठुलो मम्मीले अब फुच्चेलाई ठुलो मम्मी र माइजू दुईजना भएर यहाँ फुच्चेलाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि जमरा पनि कानमा घुसारिदिनु भयो। अनि त्यसपछि अनि फुच्चेलाई अनि यहाँ दक्षिणा दिँदै हुनुहुन्छ। दक्षिणा दिएर अनि फुच्चेलाई पनि खुट्टा ढोग्नुभयो। अनि त्यसपछि मैले केटाकेटीलाई बोलाएर अनि केटाकेटी नानीहरूलाई तिनटैलाई मैले बोलाएर अनि टिका लगाइदिँदैछु यहाँ।
खै मामुलाई दिएन सान्छीले मलाई।
मोबाइल अलिक कमै हेर्नु, मोबाइल धुएर हेर्दो रहेछ भाइले।
खै फोन समाएर त्यो खाली हो
समाएर आउनु, समाएर आउनु। त्यहाँनिर गुलियो कम खानु, मुखभरि घाउ आइसक्यो।
मेरो भएको लिएर हिँडेको
ल समाउनु।
फ्रिज खोल्दे।
खै त यहाँ खाना खाने बेला भयो, म खाना खाँदैछु यहाँ। हाम्रो भाउजूले यहाँ के के मिठो मिठो पकाएर यहाँ खानेकुरा यहाँ लिएर आइसक्नु है। हाम्रो आजको खाना है। आउने ठुलो मम्मी खाना
नाचे बाबालाई
किन यहाँ भुइँ पकाउँछ कि दिनु त, दिशा ठुलो भइसक्यो किन चाहिएर
त्यो त झन् ठुलो भन्नु मात्रै हो।
होइन तपाईँ।
तिमी लिएर आउन। चिउरा दुध खाएको म मासु बनाउँछु कुखुराको।
यहाँ हेर्नु, यहाँ चिल्लर पार्टीहरू हो त्यहाँनिर। लु लु ल, सानीको नाम के भन त?
सानो सोध्नु कान्छी
कान्छी हो। अनि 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 लु को
समीर उमङ तिर्खा। दिदीको च्यानल सब्सक्राइब गरिदिनु।
लाइक कमेन्ट गरिदिनु होला।
दिदीमा हाल्नुहुन्छ
यहाँ हेर्नु है, हाम्रो यहाँ चिल्लर पार्टीहरू सबैजना यहाँ रेडी भयो।
सकरपारा नगर्नु।
के के बोल पानी आएछ, रेडी भइसक्यो। अब हामी सबैजना कहाँ जानु लागेको भनिदियो त केटाकेटी हो।
इटाटा इटाटा
इटाटा इटाटा उतै ट्र्याक्टरमा चढेर हामी जानु लागेको। इटाटा
ट्रलीमा
त्यही ट्र्याक्टरमा चढेर अगाडिबाट घिसार्ने चाहिँ यिनीहरू चारजनाले हामीले घिसारेर लान्छ, हामी चाहिँ अब इटाटा जान लागेको।
हामीले चाहिँ होइन, हजुर चाहिँ घिसार्ने भयो।
ल ल नि हो। लु हेर्नु है, हामी अब सबैजना टिका लाउन जाँदैछौँ यहीँ केटाकेटीहरू यहीँ।
अलिकति जाने अटोमा
अब हामी टिका लाउन यहाँ जाँदैछौँ। खै हेलो गाइज भन नि त, welcome back to our new video.
Hello guys,
हजुरहरूलाई सबैलाई हाम्रो भ्लगमा कोही चाहिँ यहाँ बेहुला बनेर यहाँ अब बिहे गर्न जाँदै, बिहे गर्न यहाँ बेहुली लिन जाँदा जन्ती जन्ती जान लागेको जत्तिकै कोट प्यान्ट छ यहाँ हेर्नु है, साथीहरू कोट प्यान्ट लाएर हिँडेको छु उहाँ।
hello guys, like subscribe. आफूले नि ल्याइन होइन, आफूले ल्याएन।
हामी लागिरहेको छ, हामी बिहेमा
अब चाहिँ फेरि म अर्को ठुलिआमाको घरमा यहाँ आइसकेँ। ठुलोबारे ठुलिआमा यहाँ मासु पकाउँदै हुनुहुन्छ। अनि यो चाहिँ ठुलिआमाको होटल हो। अनि त्यसपछि म होटलमा एकछिन ठुलिआमा बसेर अनि त्यसपछि म भित्र गएर बसेँ। भित्र जाँदाखेरि दिदीहरू बसिरहेको रहेछन्। अनि मैले दर्शन गरेँ। अनि यहाँ ठुलिआमा आउनुभयो। अनि मलाई यहाँ टिका लगाइदिइरहन्छ ठुलिआमाले।
यहाँ मात्र आएर
अनि तिनजना बाइकमा आउनु दिएछ त।
ऊ त्यहाँ बढी बस्छ। अहिले चाडबाडमा रोक्दैन ढिला गर्न बल्ल बिहान
अहिले पानी परेर गाडी
सुखमय रहोस्, सुख शान्ति।
टिका लाउन गएको म छिछिलो गरेर आइदिएँ, अर्का घरको छिछिलो गर्न कसरी मिल्छ?
दादा दर्शन ए घर तल राखेको
सबै अस्ति हिजो अस्ति होइन, मान्छे आपछि ल्याउने भनेर राखेको।
गाडा के टपरा चाहिँ के टपरा बोकेर आएको जाने
बेला फेरि
ससुराले यो पो आएको
हो ससुराले आएको। धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, धेरै पैसा कमाउनु, मम्मी ड्याडीलाई हेर्नु।
भोलि पूर्णे छैन नि त,
लाउने चाहिँ भोलि नै हो।
भोलि मात्रै हो लाउने।
भोलि पूर्णिमाको जात्रा हो नि, भोलिसम्म लाउँछ, पर्सिदेखि सबै सेलाइहाल्छ।
चाहिँ बोले बोले मेरो नातिलाई अब आशीर्वाद धेरै दिनु पनि सकिनँ मैले, कुनै पो किन भाग्यमानी हुनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु। अब एक्लै हो कि भाइ बोलाउने हो कि भाइ बोलाउँछ?
खै हुन्छ भनेको नि भन्दैन।
एक्लै राजघर, एक्लै राजघर,
5 रुपियाँ थप्नु न
एक्लै राजघर।
5 रुपियाँ थप।
अघि मैले ठुलिआमा घर टिका लगाइसक्यौँ। अब म जाँदैछु। अब साली ठुलिआमा घर जाँदैछु अब खोलापारी।
ल आउन बसेन
लु लु ढिलो भइसक्यो।
जा बाबा
अब हामी लाग्यौँ है, लाग्यौँ छ बजी
लाग्यो।
लाग्यौँ अब उता यता लु सबै यता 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 हाई हाई।
उता आइगयो आइगयो। यता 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 क्यामेरामा
अब हामी सबैजना हिँड्यौँ टिका लाउनु लागि। कहाँ जानु लागि भन्दा केटाकेटी हो? इटाटार गएर टिका लाउनु। ठुलो आमाको त रियाक्सन के तिमीहरूको बेला आउनु यही हो भनेर नि फेरि। बाढी आएछु, बाढी आयो ऊ खोला हेर, बाढी आएछु। ऊ यता हेर न बाढी आएको।
गएर आइहाल्यो। आमा त खोलाको त हेर
हेर्नु खोलाको
त्यत्रो भएको है।
बिजोक बाढी आएर।
ऊ लक्ष्मण
उखु बारी हेरौँ, उखु बारी,
पनि ढुलाइदिए मात्र
उखु बारीमा माया भेट गर्न आउनु है लाल सारीमा। यहाँको मन्दिर के भयो मन्दिर रहेछ।
हम परिवार सबके 500 500 दिएको।
लु आइपुग्यौँ है हाम्रो ठुल्यामा घर। ओहो सबैजना आइपुग्यौँ है ठुल्यामा।
टिका लगाउँदा पो ढोग्नु त।
ढोग्ने टिका लाउँछ दर्शन ठुल्यामा।
त्यही त नि।
म रोक्दैन हौ, मेरो पनि बुहारीहरूले छोरीहरूले।
हाई हाई।
ए।
रोग वेद नलागोस्, लक्ष्मी सरस्वती।
ए कति हल्ला गरे हौ।
गाउँभरिको मान्छेलाई
आमाले मलाई पिट्नुहुन्छ तेरो नातिनीलाई चकचक गरी भनेर। घाममा टोकिन्छ।
आमा दादा, दादा अनि दिदी अनि समीर दादा, मुखमै दादा हो।
दादा जस्तो लाग्यो।
खाना नआएर लुटियो।
फोटो खिच ल, फोटो खिच।
केमा ल्याउनु
किन ठुलो मम्मी पानी आइसक्यो उताबाट।
केही पनि नखाइरहे।
चिया खाएर ठुलो मम्मीले अब के खानु अरू।
फेरि कपाल सबै झरेछ है। मेरो आफ्नै कपाल सबै सकिसक्यो। कपाल
यो चाहिँ हाम्रो साइली सानीमाको घर हो।
अब त्यही बाँकी छ, अब कहीँ बाँकी छैन।
पानी आएको।
यहाँ ठुलामा घर पनि टिका लाएर अब हामी निस्किँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। केटाकेटी गएर अटोमा चढिसक्यौँ। अब हामी निस्किरहेछौँ यहाँबाट।
हाम्रो माइतमा बाढी गएको।
यहाँ हाम्रो यहाँ बाढी आएर औ खनेछ सब। यो कहाँ खोला रे?
मम्मी कुन खोला रे?
कुन खोला रे ठुलो? जङ्गा खोला। यहाँ हेर्नु, हाम्रो जङ्गा खोला यहाँ छ। मान्छेको यहाँ भिड, बाढी हेर्ने मान्छेको भिड छ यहीँ। के रमिता हेर यिनीहरूले।
बुढा हो कि देवर के छ?
अब आजको भिडियोमा यति नै हो। हजुरहरूलाई हाम्रो यो भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो फेरि फेरि लिएर आउने नै छौँ। यदि कोही नयाँ साथी हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching guys, bye.